So hello and namaste, welcome back to my another video. It's your boy Harry Gurung all the way from Butwal. म एकदम सन्चै छु, हजुर पनि सन्चै हुनुहुन्छ होला भन्ने आशा गरेको छु। नेक्स्ट डे न्यू भ्लग हजुरको माझमा लिएर आइसकेको छु। नयाँ दिन नयाँ जोसको साथमा आज मङ्गलबारको दिन के कस्तो हुन्छ म हजुरहरूलाई देखाउने प्रयास गर्दैछु। र म टक्क लाएर जयकुटी चोकमा आइसकेको छु होइन। अब डेनिसलाई एकछिन कुर्छु, के आइसक्नु भयो थाहा छैन, अनि सँगै जानेछौँ हामीहरू। आज धन्दै कहाँदेखि सँगै जाने माहौल जुरेको छ, अझै आएन। अब भनेपछि म वेट गरिराख्नुपर्छ। अब कति बेरसम्म कुराउने यो थाहा छैन, हेरौँ कुर्छु म कति बेरसम्म कुराउने हो। के भयो रहेछ अरे, ट्राफिक स्राफिक पुरा जाम छ त। ल यहाँ कुरौँ है त, कति बेरसम्म आउनु रहेछ नि हेरौँ न। आएन क्या हो? होइन होइन, हेरौँ कुरौँ कुरौँ न कस्तो हुने रहेछ। यत्तिकै बस्छु म, ऐना हेर्दै बस्छु म, कतिखेर आउँछन् भन्दै। छुट्टै छ फेरि यताखेरि बच्चाहरू। अघि नै हिँड्दाखेरि हो म हिँड्यो भनेको। आज चाहिँ यहाँ घाम लाग्छ होइन, अहिले त्यहाँ गएपछि फेरि कस्तो हुन्छ अहिले माहौल। अहिले त्यहाँ फेरि छुट्टै छ कि, त्यहाँ ड्राइभर तल कटेपछि छुट्टै हुन्छ, त्यहाँ कुहिरो लाग्ने हुस्सु लाग्ने हुन्छ। कुरिरहेको छु है म, कुरिरहेको छु। पछि यो भ्लग हेर्दा थाहा हुन्छ कति बेरसम्म कुरिरहेछु म भनेर। कुराउनु गलत हो, कुराउनु गलत हो। 9 भइसक्यो, ढिला भइसक्यो, 9:10 भइसक्यो होला। डेनिल सर कहिले आउने, छिटो आउनु, ढिला भइसक्यो। अहिले कुदाएर जानुपर्छ, अहिले फेरि रफ्तार हान्ने फेरि अहिले फेरि ढिला भएपछि यसो चिलमा जानै पाइएन, हल्का चिलमा जान पाए पो मजा नै आउँछ। हेरौँ, हेरिरहेको छु म, यस्तरी बसेर हेर्छु म। यता यस्तरी फर्किनु भने त यहीँ देखिरहेको कि सिसामा। हेरौँ यस्तो यस्तो बाटो काटिराख नि यार, जेब्रा क्रसिङबाट नकाटेर उता चोकतिरबाट काट्दै नि हुँदैन यहाँ त कस्तो गाडी हरि फास्ट हिँड्छ क्या छिम। उतादेखि जाममा परिरहेको हुन्छ नि, यता आउँदाखेरि हल्का पिकअप लिएर हल्का चाँडो हिँड्न लागेको हुन्छ अनि ख्यालै हुँदैन क्या। आएन आएन। यहाँ सरी भन्नु, सरी भन्नु, यहाँ सरी भन्नु कुराकोमा
सरी।
हेर्नु। यहाँ घाम लाग्छ होइन, यहाँ घाम लाग्छ अहिले। उहाँ हेर्नु है डाक्टर कटेपछि अहिले तल त फेरि हुस्सु एकैछिन यहीँबाट देख्न लागिसकेको छ, हल्का फुल्का हुस्सु लाग्यो। लगाइ यस्तै हो, जस मजा आइरहेछ, मजा आएको छ यार। किन किन छुट्टै। ओ अब त रफ्तार हान्यो कि हो। ओ ल यो कुकुर फेरि के हो, बाटो बाटोमा हिँड्छ है कुकुरहरू पनि यार। रफ्तार हानिसक्यो नि त्यहाँ, म पनि रफ्तार हान्नुपर्छ अब। ढिला हिँड्ने रफ्तार हिँड्ने भइरहेको के। ओ मायाले भने विषय पनि पिदिउँला, विषय पनि पिदिउँला, जाली रुमाल बैना स्वरूप लिदिउँला, साइलो म चार घरे माया नमारे, साइलो म चार घरे माया नमारे नमारे रे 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 रे। एक्लै मजाले हिँड्नुपर्छ गाइस, बाल छैन अब कसैको होइन। चिल हान्ने हो, चिल चिल हुन पर्यो, चिल चिल, बग्दै जाने बग्दै जाने बग्दै जाने बग्दै जाने। यो मेरो ह्यान्डल उस भयो क्या हो, सुर्र उस हुन्छ यार, कुन बेरिङ गएको जस्तो लाग्यो क्या, अड्डिने ब्यालेन्सै हुन्न क्या राम्रोसँग, त्यो कुन बेरिङै गएको होला। हेर्नु यस्तो भयो नि आफूले ब्यालेन्स हान्नुपर्छ, यता यता ढकिन्छ है, नै त कति टाढोसम्म हात छोडेर सर कस्तो मजाले मिल्थ्यो क्या, कुनैमा गएपछि यता यता च्याप्छ। गाइस आज सिग्नल आज ग्रिन छ, ग्रिन। ग्रिन भएपछि हामी अर्कोतिरबाट जान्छौँ सिधा, किनकि हामीलाई अलरेडी लेट भइसकेको छ। रेड भएको यहाँ कुरेर टक्क लगाएर यतापट्टि ग्रिन साइड ग्रिन हुन्थ्यो र जान पाइन्थ्यो। हे भिर र पहिरो खोलाको बाटो। सिङ्गर हुनुपर्ने यार म यार, यस्तो दामी गीत आउँछ यार। नमान्नु डरै डर, नफुल्नु माया मनभरि फुल्यो यो जुनी तिम्रै भर। हत हो के यार, हत आवाज पनि देख्यो हो कि भगवान्ले, यस्तो ठाउँमा नदेखाएर मात्र हो। नेपालबाट जानु हुन्थ्यो, अब किन जाने भनेर मात्र हो नगएको। गाह्रो छ एकदम एकदम गाह्रो छ। हौसला यार मलाई यार, गइदिउँ क्या नेपाल आइडल। ले अगाडि आफै आउँदा आफै साइको भयो, त्यो दिदी देख्नु मैले साइको भएको। ए जिन्दगी फुतिसक्यो है, लेस फुतेर के गर्नु, जुत्ताको लेस फुत्केको रहेछ यार। जोड जोड भइगयो लाउँछ मैले सुनेको आफैले त्यो दिदीले कि स्पिडमा आफूले यस्तरी हेर्दै हिँडिरहेको थियो, यस्तो अगाडि बाइक सुरु यस्तो अरे क्या कमेडी लाग्यो यार, ट्याक्कै आँखा गयो कि फेरि कमेडी सिनहरू फेरि छुटाउनै भएन नि त फेरि यहाँ। हरि भाषा लाग्यो यार। इन्डिकेटर बाल्दै हिँड्नु भयो फेरि। के हो, ब्रेक पनि राम्रो लागेन, तर त्यही पनि कन्ट्रोल त कन्ट्रोलै हुन्छ, तर पहिला जस्तो जाँकको चाहिँ झ्याप्प रोक्न सकिन्न क्या, हल्का फुल्का खै के हो, के कमी भयो के कमी भयो ब्रेकिङमा। यहाँ आएपछि यति अगाडि बल्ल रोकिन्छ, नै त मैले झ्याप्पै हान्थेँ यार पहिला कन्ट्रोलमा। इन्डिकेटर बोल्यो हजुरको, इन्डिकेटर हेर्नु न। यहाँसम्म चाहिँ घामे लाग्छ होइन, हेरौँ है तल तल के के हुन्छ। गइहालौँ कुर्ने होइन। पेट्रोल पनि ढिपी ढिपी देखाइसकेछ।
एक एक हप्तामा 1500 1500 हाल्नुपर्छ। मजा छ, मलाई भन्दा धेरै बाइकलाई मजा छ, धेरै धेरै खाना पाइरहेको छ। मैले नखाइ नखाइ खानु दिन्छु यसलाई, ठिकै छ। फेरि यसले पनि साथ दिइरहेको छ नि त, जसले साथ दिन्छ त्यसलाई गर्ने हो, जे सकिन्छ त्यो गर्ने हो। यही हो मेरो लास्ट बाइक, सोचेको लास्ट बाइक हो। तर एकचोटि बुलेट पनि चढ्न मन छ, हेरौँ बुलेटमा भट्टटटटटटटटट। तर त्यही हो क्या, अब त्यो साउन्ड त्यो एक्जस्टहरू उसहरू गऱ्यो भने ट्राफिकले बहुत ल्याङ गर्छ नि, त्यही भएर मलाई झ्याउ लाग्छ कि। अनि अब आवाज ठुलो गरेर हिँड्यो भने के भयो त, अनि त्यसपछि ट्राफिकले ल्याङ गर्न थाल्छ, झ्याउ हुन्छ फेरि। अब यसमा त मजाले हिँड्न पाइरहेको छ। तर जहाँसम्म यो बाइकलाई चाहिँ मैले बेच्दैन क्या, यो त मेरो यसलाई त म सजाएर राख्छु म पछि पनि। यो बाइक नचल्ने भयो भने पुरा घरभित्र सजाएर राख्छु। कुन चिज इन्डिकेटर भनेको के? एउटा इन्डिकेटर बोले, यता पछाडिको इन्डिकेटर बोलेको थियो। ल अब हुस्सु लाग्न थाल्यो, हुस्सु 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 लाग्न थाल्यो, हुस्सु लाग्न थाल्यो। अब चिसो चिसो हुन लाग्यो यहाँ, तलतिर चिसो चिसो हुन्छ, गर्मीमा पनि एकदम गर्मी, जाडोमा नि जाडो, यस्तो पनि ठाउँ हुन्छ यार। बरु बुटवल माथि नै ठिक छ, अझ गोल पार्कमा हरे दामी हुन्छ अरे त्यहाँ। जाडोमा नि घाम लाग्छ अनि गर्मीमा पनि चिसो हुन्छ त्यहाँ त, हरिम छ त्यहाँ। सर चाहिँ गोल पार्कतिर बस्नुहुन्छ क्या, अरे त्यहाँ चाहिँ दामी छ अरे यार माथितिर। गर्मीमा त्यस्तो गर्मी हुँदैन क्या, चिसोवाला हुन्छ। अनि जाडोमा पनि कुहिरो लाग्दाखेरि माथि चाहिँ घाम लाग्थ्यो अरे। ए अब यहीँ कुहिरो सुरु भयो, अब घाम पनि लाग्छ तर उसरी हुस्सु पनि छ क्या। ल अब चाहिँ स्कुल गएर अब फर्किँदाखेरि चाहिँ भेटौँला है गाइस, फेरि धेरै लामो भिडियोहरू हुन्छ क्या है त। स्कुलबाट फर्किँदाखेरि भेट्न पर्छ। ल गाइस अब निस्क्यौँ होइन, डेनी सर क्लास ढिलो आउँछ भनेर निस्किसक्नु भयो अघि, म चाहिँ यसो सेटअप गर्नलाई हल्का टाइम लाग्यो, अब निस्क्यौँ हामी पनि। जबी सर यहाँ हुनुहुन्छ। ल के छ भन्नु, केही न केही भन्नु, भाइरल हुने होला नि अब।
आजको दिन ठिकै अब चाहिँ घर जाँदै हो।
के भयो आजको दिन? अँ
के भन्ने, अब ठिकै छ,
चलिरहेछ। ल यस्तै हो गाइस, अब निस्क्यौँ। बिहानको छुट्टै जोस हुन्छ, साँझको छुट्टै जोस हुन्छ। बाइकलाई एक्सर्साइज गरौँ एकछिन, एक मिनट भए पनि। ल रेडी हो? Are you ready?
Okay, let's go.
ल जाऊँ अब।
किन जुन आफ्नो रेकर्डिङ भएको जुन भोइस हुन्छ नि होइन,
अँ
आफूलाई नै राम्रो लाग्दैन।
त्यो त यस्तो मलाई पनि पहिला लाग्थेन, तर पछि पछि चाहिँ खै अँ
तपाईँ बोल्नुभयो होइन, त्यो जुन चाहिँ रेकर्डिङमा राम्रो लाग्छ होइन मलाई, आफ्नै आवाज हुन्छ नि
आफ्नो आवाज राम्रो लाग्दैन अरे के।
त्यो चाहिँ एकदम राम्रो नलाग्ने के।
खै यो के भएर त्यो त मलाई पनि थाहा भएन, तर आफ्नो आवाज चाहिँ राम्रो लाग्दैन भन्छन् धेरैले।
किरा पर्छ यार, सुरुमै प्रोटेक्ट भएर हिँडौँ।
एउटै जिल्लामा पनि वडा नम्बर जस्तै 1 2 3 4 होइन, यिनीहरू चाहिँ मेन मेन एरिया अरे होइन, जुन तपाईँको 11 12 14 15 पर्छ नि, त्यो फेरि तपाईँको इलेक्सनमा पनि क्षेत्र नम्बरै अर्कै राखिदिए। अनि त्यस्तो ठाउँमा फेरि उठ्ने मान्छे पनि यस्तै खासै पपुलर मान्छे छैन कि।
ल
ल
ल भोलि भेटौँ ल, सी you tomorrow.
हेर्दै गर्नु मजाले।
ल ल ल गाइज, ल ल ल ल ल है, अब जाम है प्र्याक्टिस गर्न। तर यार बिहानदेखि साँझसम्म शरीर पुरा थाकिसकेको हुन्छ, तर फेरि यार अझै फेरि क्लास जाने चाहिँ फेरि फेरि छुट्टै जोस आउँछ यार, के हो यस्तो। तर यो बेला फेरि जोस त आउन त आउँछ होला क्या, बिहानदेखि यार त्यत्रो घन्टा उहाँ स्कुलमा गराएर पनि यार कति चिल्लाउनेदेखि लिएर यतादेखि लिएर उतादेखि लिएर यार, तर फेरि अब क्लास गएपछि छुट्टै इनर्जी आउँछ फेरि। ठिकै छ, गर्ने हो, आफूले रोजेको बाटो हो। खुट्टा दुखे पनि जे गरे पनि निरन्तर चलिराख्नै पर्छ।
रहेछ क्या यार, त्यो भएर भिड रहेछ क्या। ल ल ल, म चाहिँ क्लासमा आइसकेँ, अब प्र्याक्टिस गरौँ एकैछिन। गरेर राखन् केहीमा आउँछ फेरि नाना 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 गरेर।
त्यो उसको के यमराजसम्मको बल्ल पुगेको म यार।
ल गाइस, प्र्याक्टिस गरेर अब चाहिँ क्लासमा आएको थिएँ, अनि हल्का खिच्यो अनि गीत बजिरहेको थियो अनि अफ गरेँ।
क्लास पनि खिचेको हो कि
अनि ल अब चाहिँ हल्का नास्ता खान पर्यो, भोक लाग्छ
स्कुटी त
हो। के के गरायो र?
सर्भिसिङ पनि गर्ने टाइम भयो, तर सर्भिसिङको लागि चाहिँ 1400-1500 किलोमिटर हो नि त होइन, 1200 कति भयो। अनि दाइले चाहिँ अझै टाइम छ भाइ, पछि गरौँला भनेर हुन नि हो क्या होइन।
चाँडो गराएर नि ठिक छैन, ढिला गराएर नि ठिक छैन के, ठिक्कको बेलामा गराउने हो के, ढिला नि नपोस् चाँडो नहोस्,
के अरे सर्भिसिङ अहिले गराएको भए त कहाँ बन्थ्यो त नि आज स्कुटी, यस्तो लापरवाही गरेर जस्तो गर्दै थियो।
बन्थेन।
अनि बनाउन दिनु नि क्या, अब उभिएर बस्नुपर्छ क्या दोस्त।
खै यस्तो हो कि तिनीहरूले मान्छे भयो भने बल्ल केयर गरेर जस्तो गर्छ, नै त त्यस्तै हो। अघि त त्यही अनुसारले चिनेको हुनु पर्यो।
6 बजे भनेपछि साथी 6:30 बजे 7 बजे जाँदा पनि 6:30 बजीतिर जाँदा पनि हुन्न।
त्यो भनेको अब जुन जुन फ्याट्ट फ्याट्ट हुनेवाला हो त्यसलाई झ्यापझुप गराएर उस गरिदिन्छन्, अनि जो हल्कै यति टाइम लाग्ने भने तिनीहरूलाई वास्ता गर्दैन क्या, त्यस्तै हो जहाँ पनि।
त्यो बज्न त कति लाएर 8:30 भइसक्यो र।
खै ढिलै भयो त नि, त्यहाँ क्लासै कति बजिसकेको थियो त्यहाँ, जाऊँ अनि छिटै निस्कौँला के। ल गाइस यस्तै हो। अब त्यहाँ खाएको पनि के देखाउने हो र, अब भिडियो त्यसै लामो भइसकेको छ, साजनले हेर्नै भएन अरे भिडियो।
कसम मैले त्यो यमराजसम्म बल्ल पुगेँ।
यमराजलाई चाहिँ काटेर यमराज चाहिँ लेख्न त लेखेको छु, थम्नेल अर्को राखेको थिएँ कि फेरि, थम्नेल अर्को गरेको क्या। ठाउँ त छ नि,
हो र। अनि त्यो हेर्दै थिएँ, अझ एकछिनसम्म त हेरेँ, बुझेर हेरेँ अगाडिसम्म।
यतै राखिदिन्छु यार।
त्यो उसको बारेमा भनेको नि त तिमीले, के अरे अगाडि जान्छ को कति स्लो गएको वाला अनि के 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 भनिरहेको छौ। अनि कहाँ पुगेको थियो यार तिमी यार? त्यसपछि अनि भ्याइयो, त्यसपछि छोडिदिएँ यत्तिकै प्ले वाच टाइम बढाएन छोडिदिएर छोडिदिएको मैले चाहिँ प्ले। मम्मीबाट नि हेर्थेँ मैले।
ल अब यहाँ
ए यो त भ्याइयो रहेछ होइन, म यो वाला होइन,
नास्ता खाइन्छ, अनि त्यसपछि अहिले जाँदाखेरि भेटौँला है, म खाएको देखाउँदैन म।
यो वाला हेरेर भ्याइदिएँ मैले, 2 घन्टामा हेरेको वाला।
के यो त आजको हो
प्ले गरेर छोडिदिएको रहेछ, भ्याइदिन्छु नि त हेरेर, तर केही हेरेन फेरि, आफूले चाहिँ हेरेन क्या।
र? ल गाइस नास्ता खाइयो, नास्ता खाएर सकियो, अब हामी घर लाग्छौँ। भ्लग एकदम लामो हुने भयो, त्यही भएर अब इन्डिङ गरिदिइहाल्छु। ल आजको लागि यति नै थियो vlog. Thank you so much for watching till the end. लास्टसम्म हेर्दैकोमा धेरै धेरै धन्यवाद। यस्तै छ, यस्तै चलिरहेको छ जिन्दगी। तिम्रो कस्तो चलिरहेको छ जिन्दगी साधन?
मेरो त्यही हो, क्लास, आफ्नो प्र्याक्टिस, रिल्सहरू बनाउने, दिमाग घुमाउने, त्यही हो।
ल guys, stay safe, stay healthy, राम्रोसँग बस्नु होला, खुसी भएर बस्नु होला। मेरो सधैँको शुभकामना हजुरहरू माझमा। र यति भन्दै आजको लागि भिडियो समाप्त गर्न चाहन्छु। त्यति बेरसम्मको लागि bye bye, tata, see you on next video, good night, bye bye.